नमस्कार, न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी देश विदेशमा घटेका घटना परिघटनाहरूलाई सत्य तथ्यको आधारमा प्रस्तुत गर्ने गर्दछौँ। सही क्रममा उपस्थित भएका छौँ। कृपया तपाईलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन भने नबिर्सनुहोला। अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। रवि विरुद्धको निवेदनमा उच्च अदालत पोखरामा सुनवाई हुँदै प्रधानमन्त्री ओलीमाथि प्रति प्रश्न गर्ने र के गणतन्त्र एमालेमा मात्र हुने हो भन्ने यति बेला विपक्षीहरूको माग। राप्रपाभित्र कलह, धवल शमशेरको काँधमा विक्रम पाण्डेको बन्दुक। जेलभित्र रवि लामिछानेलाई के के छन् त सुविधा, कारागारको यस्तो छ जवाफ। प्रधानमन्त्रीलाई वर्षमानपुरको प्रश्न, प्रमाणित अभियुक्तलाई गृहमन्त्रीमा कसले राख्यो र अहिलेसम्म गृहमन्त्रीमा कसले राखिरहेको छ, जवाफ चाहियो। यो वर्ष 6 लाख टन मल आपूर्ति गर्न 44 अर्ब चाहियो, कृषि मन्त्री अधिकारी। बाजुरामा बाढी, 11 घर बगायो, 7 घरमा क्षतिग्रस्त। प्रधानमन्त्री ओलीले मन्त्रीहरूसँग गरे कार्य सम्पादन सम्झौता। भारत चीनलाई रणनीति गठबन्धनतर्फ धकेल्दैछ डोनाल्ड ट्रम्प। थुनचेक बहस नहुने भएपछि चक्रे मिलन फेरि प्रहरी हिरासतमा। नारायणघाट मुगलिङ सडक खण्ड गुडिरहेको ट्रकमाथि खस्यो ढुङ्गा, 3 जना घाइते। पर्यटन विभागका निर्देशक यादव विरुद्ध 64,88,000को भ्रष्टाचारी मुद्दा दायर। एमाले काङ्ग्रेस फेरि चलाकी, मूलभूत रूपमा सत्तालाई टिकाउनको लागि 84 84 किन भनिरहेका छन् त? काठमाडौँमा तराई दुरुस्त गतिको मार्ग नेपाली सेनाले समाइसक्ने दावी गरेको छ भने अर्थमन्त्री पौडेलको दावी पूर्वाधार निर्माणमा ठूलो स्रोत जुटाउन खोजिरहेका छौँ। कारागार व्यवस्थापन विभागका महानिर्देशक भट्टराई मन्त्रालयबाटै आउट। रूपन्देही 3 को उपनिर्वाचनमा बालेनका दुई सल्लाहकार अर्याल र गिरी उड्दै। यसैगरी ओलीको हावादारी गफले देश बर्बाद भयो, पुष्पकमल दाहाल प्रचण्ड। जलिरहेको शवबाट औँलाको टुप्पो किनेर लैजाने दुई व्यक्ति पक्राउ। यी र यस्तै समाचारका साथ उपस्थिति भएका छौँ। समाचार निकै महत्त्वपूर्ण भएकाले कृपया अन्त्यसम्म साथ दिनुहोला। सुरु गरौँ समाचार विस्तारबाट। काङ्ग्रेस एमाले फेरि चलाखी मूलभूत रूपमा चलिरहेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले संसदमा उभिएरै 2084 को निर्वाचनपछि काङ्ग्रेसमा एमाले गठबन्धन रहेर दावी गरेका छन् भने संसदीय निर्वाचन प्रमुख प्रतिपक्षी ठानिएका काङ्ग्रेस एमाले किन एक अर्का बीच यति बेला तालमेल गरिरहेका छन् त? अर्को निर्वाचनपछि समेत सत्ता सहकार्यको प्रस्ताव गर्ने स्थिति बन्न पुग्यो। तमाम प्रश्नहरू चलिरहेका बेलामा यस्तो विषय भन्नु यति बेला कस्तो खालको प्रश्नको जवाब देलान् त प्रधानमन्त्रीले? काङ्ग्रेस एमालेको सत्ता सहकार्य कहिलेसम्म? दुई प्रमुख प्रतिपक्षी दलबीचको सत्ता सहकार्य कस्ता विषयमा प्रभाव पार्न सक्छ? यस्ता तमाम राजनीतिक विषयमा पनि विवाद देखिएको स्थिति बन्दैछ। एमाले अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओली भन्न थालेका छन्, काङ्ग्रेस एमाले सरकार 2084 को निर्वाचनपछि समेत निरन्तर जानेछ। ओलीले सरकार 2084 को निर्वाचनपछि समेत काङ्ग्रेस एमाले सरकार बन्ने दावी गर्दै गर्दा काङ्ग्रेसले भने चलाखीपूर्वक भनिरहेको छ, आगामी निर्वाचनसम्म काङ्ग्रेस एमालेको सरकार रहन्छ। सरकारको आयुबारे प्रश्नमा जवाफमा प्रधानमन्त्री ओलीले सार्वजनिक मञ्चबाट मात्रै नभई संसदमा समेत जवाफ दिने विषयले कतिसम्म सत्ता सहकार्यमा दरारका सङ्केतहरू देखिन थालेका छन् त र कुनै यस्तो त होइन भन्ने विषयमा पनि यति बेला प्रश्नका शङ्काहरू उब्जिएका छन्। उता प्रमुख प्रतिपक्षी दल माओवादी केन्द्रले सत्ताका लागि कुनै चासो नभएको दावी गर्दै जाने र ओलीले एकहोरो 2084 को निर्वाचनपछि समेत सरकार काङ्ग्रेस एमालेकै हुने भन्नुको सम्झाइ सिर्जना गरेपछि यो सरकारको नेतृत्व कुरिरहेका शेरबहादुर देउवाको मुडमा समेत भर पर्ने बताइन्छ। यद्यपि संसदमा प्रधानमन्त्री केपी शर्मा ओलीले सम्बोधन गर्दै अन्य विषयहरूमा समेत प्रवेश गरेका छन्। सरकारले कानुन निर्माण गर्दा बहुविवाहलाई समेत मान्यता दिन खोजेको भन्ने प्रश्नको जवाबमा समेत उनले संसदमा स्पष्टीकरण दिएका हुन्। प्रधानमन्त्री केपी शर्मा ओलीले संसदीय जवाब दिने क्रममा छिमेकी मुलुकहरूसँगको सम्बन्धको विषयमा समेत बोलेका छन्। आसन्न भारत भ्रमणको चर्चा चलिरहेको बेला ओलीले असन्तुलित बनाउन खोजिएको छिमेकी सम्बन्धलाईमा दरार ल्याउन खोजेको भन्दै यति बेला माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई आरोप लगाइरहेका छन्। उनले थाइल्यान्ड र चीनसँग भ्रमणबारे कुरा राखेका ओलीले भारतप्रति लक्षित कुनै सन्देश नरहेको भन्ने कुरा प्रश्न पारेका छन्। सत्ता समीकरणदेखि मन्त्री फेरबदलका हल्ला चलिरहेको बेला प्रधानमन्त्री ओलीले काङ्ग्रेससँगको सत्ता सहकार्यलाई मात्र जोड दिएनन्। काङ्ग्रेसलाई आसन्न तुल्याउन प्रतिपक्षी दल माओवादी केन्द्र र राष्ट्रिय स्वतन्त्र पार्टीमाथि समेत व्यङ्ग्य गरिसकेका छन्। प्रचण्ड र रवि लामिछानेमाथि क्रोध पोखेका ओलीले काङ्ग्रेसलाई आसन्न तुल्याउने कुरामा पनि समेत उनी कुनै पनि कसर बाँकी राखेका छैनन्। प्रधानमन्त्री ओलीले संसदमा सम्बोधन गर्दै दिएका अभिव्यक्ति र विषयले पनि सरकारको प्रारम्भिक सोचमा केही फेरबदल ल्याउला प्रश्न उत्तिकै छन्। काङ्ग्रेस सभापति शेरबहादुर देउवाको कार्यकाल अन्तिम सभापति निम्ति रहेको बेला ओलीले 2084 को निर्वाचनपछि समेत सत्ता सहकार्य हटाउन थालिसकेपछि यति बेला शङ्का उपशङ्काहरू चल्न थालेका छन्। काङ्ग्रेसभित्र त यसबारेमा पनि चियो चर्चा हुन थालिसकेको छ। ओली विद्याबीच प्रदेश बैठकमै टकराव, अब दोहोरै एक्सनको सम्भावना। सत्तारूढ दल नेकपा एमाले विधान महाधिवेशनको तयारीमा छ। विधान महाधिवेशन मिति नजिकिँदैसँगै एमाले देशभर जागरणदेखि प्रदेश तहका कार्यक्रम चुस्त गतिमा बनाउन र बढाउन यति बेला केन्द्रित रहेका छन्। तर प्रदेश कमिटीमा पनि पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई सक्रिय राजनीतिको ढोका बन्द गरेको विषयमा मतभेद देखिएको छ। विधान महाधिवेशनको तयारी तीव्रसँगै नेकपा एमालेको पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी विरुद्धको निर्णयको चर्चाले यति तीव्र पाइरहेको छ कि जसरी विधान महाधिवेशनको तयारीका लागि केन्द्रीय नेताहरू प्रदेश केन्द्रीय बनेका छन् भने त्यसरी नै उनीहरूमाथि विद्यामाथि पार्टीले गरेको निषेधबारेमा पनि प्रश्न तेर्सिरहेका छन्। अध्यक्ष केपी शर्मा ओलीको एकलौटी निर्णयले भण्डारीलाई रोके पनि तल्लो तहका नेता कार्यकर्ता सन्तुष्ट छैनन्। त्यसैले नै प्रदेश कमिटीमा यो विषय छलफल भइरहेको छ। ललितपुरको गोदावरी सनराइज हलमा भदौ 20 देखि 22 सम्म एमाले विधान महाधिवेशन हुँदैछ, जसले एमालेको भावी राजनीतिक कार्य दिशा तय गर्नेछ। एमालेको पदाधिकारी पोलिट ब्युरो हुँदै केन्द्रीय कमिटीबाट पारित भएका विधान संशोधनबारे प्रदेश कमिटीमा बहस भइरहेको छ। जिल्ला कमिटी, प्रदेश कमिटीका नेता कार्यकर्ता विधान संशोधन सहभागी भई सुझाव राख्न समेत भनिरहेका छन्। बागमती प्रदेश, कोशी प्रदेश र प्रदेश कमिटी बैठक चलिरहेको छ। बैठकमा भण्डारीलाई रोक्ने निर्णयले चर्चा विरोध गरिरहेको छ भने बागमतीमा बहुमत सदस्य विद्या पक्षमा खुलेको बताइए पनि सार्वजनिक रूपमा बोल्न नेताहरूको आनाकानी गरिरहेका छन्। कोशी प्रदेश र बागमती प्रदेशको पक्ष बलियो रहेको पाइन्छ, तर एमाले नेतृत्वको आफ्नी रै जारी गरेर विद्यालाई सक्रिय राजनीतिमा रोक्न निर्णय गरेको कारण यति बेला उद्धत गर्दै नेताहरू असन्तुष्ट देखिएका छन्। ओलीमाथि विद्याको मन्द मन्द आक्रमण। साउन 6 मा सकियो केन्द्रीय कमिटी बैठकले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई सक्रिय राजनीतिबाट रोक्न लगाएको छ। साथै अध्यक्ष ओलीलाई भावी अध्यक्ष बनाउने गरी बैठकले 70 वर्ष उमेर हद र दुई कार्यकालको प्रावधान पनि हटाएको छ। त्यस यता भण्डारी मदन भण्डारी फाउन्डेसनलाई प्रमुख हतियार बनाएकी छन् र अनुगमनमा कार्यालय नै खोलेर भण्डारीले गतिविधि तीव्र पारेकी छन्। फाउन्डेसनले हरेक जयन्ती समेत तयारी गरिरहेको छ। समितिमा विद्याले आफ्नो दबावपूर्ण समिति बनाएकी छन्। बागमतीमा मुख्यमन्त्री डोलमणि पौडेलको संयोजकतामा 75 सदस्यीय मदन भण्डारीको बृहत मूल व्यवस्थापन समिति बनेको छ। मदन भण्डारी फाउन्डेसन नै केपी ओलीको टाउको दुखाइ। ओलीले मदन भण्डारीको फाउन्डेसनसँग नेकपा एमालेको कुनै साइनो नरहेको भन्ने चरमसम्म आफूलाई पुर्याएका छन्। फाउन्डेसन ठगी खाने भाँडो भएको बताउन थालेका छन् ओलीले, जबकि ओली यसअघि आफूलाई कुनै पनि अप्ठ्यारो पर्दा भण्डारी फाउन्डेसनको सहारा लिने गरेका थिए। ओलीले यतिसम्म चलाखी खेल सुरु गरेका थिए कि मदन आश्रित स्मृति प्रतिष्ठान सक्रिय बनाउनका लागि यस कामका लागि आफूले आफू निकटका नेता उपसचिव र प्रदीप गेवालीलाई नेतृत्व सुम्पिएका छन्। विद्याका कदम रोक्न ओलीले यो कार्ड फाल्न खोजेको बुझाइ नेताहरूले बताएका छन्। यता ओली पक्षका नेताहरू केन्द्रीय समितिको पारित गरेको निर्णय पार्टीको तल्लो तहसम्मै सर्वसहमत गराउन लागि परेका छन्। महासचिव शङ्कर पोखरेलले त्यसको नेतृत्व गरिरहेका छन्। महासचिव शङ्कर पोखरेलले पूर्व राष्ट्रपतिबारे अनावश्यक बखेडा नझिक्न नेता कार्यकर्तालाई निर्देशन दिइरहेका छन्। यता अर्थमन्त्री तथा एमाले उपाध्यक्ष विष्णु पौडेल पदीय मर्यादालाई सबैले केन्द्रमा राख्नुपर्ने बताएका छन्। हुन त यस पहिले ओलीले विद्याको पक्षमा नखुल्न तल्लो तहका नेताहरूलाई सर्कुलर नै जारी गरेका होइनन्, तर पनि विद्या पक्षका नेताहरू रोकिनेवाला छैनन् जस्तो देखिएको छ। विशेष गरी विद्याको पकड क्षेत्रको रूपमा कोशी मानिएको छ, किनभने उनले सक्रिय राजनीतिमा आउने छनक यहीँबाट सुरु गरेकी थिइन्, तर पार्टीले पूर्ण रूपमा ढोका बन्द गरेपछि अहिले नमान्ने अवस्थामा छन्। भण्डारीको थापा गाउँमा सम्पर्क कार्यालय खोल्ने तयारीले ओलीमा माथि दबाव सिर्जना भइरहेको छ। यसरी हेर्ने हो भने एमालेको मिसन 84मा धक्का लाग्ने पक्का देखिएको छ। सत्तारूढ दल समेत रहेको एमाले मिसन 84 को अभियानमा समेत उत्तिकै केन्द्रित देखिन्छ, तर पार्टीभित्र विद्या पक्षको असन्तुष्टिले मिसन 84 को धक्का पुग्ने विश्लेषणहरू बताउने गरेका छन्। यही छनक पाएका अध्यक्ष ओलीले भने एमाले काङ्ग्रेस गठबन्धन चुनावपछि कायम हुने जिकिर गर्न थालेका छन्। त्यस्तो अवस्थामा एमालेको राजनीतिक ओली वा विद्या कसलाई हानि गर्छ त्यो भने हेर्न बाँकी छ। रवि विरुद्धको निवेदनमा उच्च अदालत पोखरामा सुनवाई हुँदैछ। पूर्व गृहमन्त्री रवि लामिछानेलाई धरोटीमा छाड्ने आदेश विरुद्ध परेको निवेदनमाथि उच्च अदालत पोखरामा सुनवाई सुरु भएको छ। मुख्य न्यायाधीश डाक्टर रत्नबहादुर बागचन्द्र र न्यायाधीश दिपेन्द्र अधिकारीको इजलासमा सुरुमा सहकारी वकिलहरूले बहस गरेका छन्। यसपछि र त्यसपछि भने रवि लामिछानेका कानुन व्यवसायीहरूले बहस गर्नेछन्। जिल्ला अदालत कास्कीले 25 पुस 2081 मा सूर्यदर्शन सहकारी रकम ठगी गरेको आरोपमा पूर्व गृहमन्त्री लामिछानेलाई 65 लाख धरौटीमा रिहा गरेको थियो। जिल्ला अदालत कास्कीले आदेश विरुद्ध सहकारी वकिलहरू उच्च अदालत पुगेर पोखरामा थिए र उनीहरूलाई जिल्लाको आदेश बदर गरी रविलाई थुनामै राख्ने मुद्दाको प्रक्रिया अघि बढाउने माग गरेका छन्। रोचक बन्दै रूपन्देही उपनिर्वाचन, बालेनका कानुनी सल्लाहकार पनि मैदानमा उत्रिँदै। अधिवक्ता ओमप्रकाश अर्यालले 17 कार्तिकमा हुने रूपन्देही 3 को उपनिर्वाचनमा स्वतन्त्र उम्मेदवारी दिने तयारी गरेका छन्। उनीहरू निकटका अनुसार आफ्नो उम्मेदवारीका लागि अन्तिम रूप दिन अर्याल तीव्र लबिङ गरिरहेका छन्। गुल्मीमा जन्मेका अर्याल पछि बुटवल बसाई सरेका थिए। उनी हाल ललितपुरमा बस्दै आएका छन्। अर्यालको उक्त तयारीले रूपन्देहीको चुनाव थप रोचक हुने अनुमान गरिएको छ। उनी काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह बालेनका कानुनी सल्लाहकार पनि हुन्। महानगर विरुद्ध मुद्दाहरूमा अर्यालले कानुनी र रणनीतिक सल्लाहकार प्रदान गर्दै आएका छन्। स्रोतका अनुसार चुनावकै लागि उनी केही समय अघि उक्त जिम्मेवारीबाट अलग भइरहेका छन्। सार्वजनिक सम्पत्ति संरक्षण, जागिरनामा समेत अर्याल वर्षौंदेखि काम गर्ने सक्रियतामा मानिँदै आएका छन्। अर्यालले कुनै पनि राजनीतिक दलहरूको समर्थन बिना चुनावमा प्रतिस्पर्धा गर्न लागेका हुन्। उनले रूपन्देहीको चुनावलाई प्रभाव पार्न सक्ने काठमाडौँका प्रभावशाली व्यक्तिहरूसँगको भेटघाट तीव्र पारिरहेका छन् भने उक्त क्षेत्रका मतदाताहरूसँग पनि प्रतिक्रिया लिइरहेका छन्। रूपन्देही 3बाट निर्वाचित सांसद दीपक बोहराको गत चैत 19 गते काठमाडौँ स्थित ओम अस्पतालमा निधन भएको थियो। उनी चुनाव अघिदेखि नै पोस्ट कोभिड संक्रमणले थला परेका थिए। रूपन्देही 3मा नेकपा एमाले, नेपाली काङ्ग्रेस, माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, रासपा र राप्रपा लगायतका दलहरूले प्रतिस्पर्धा गर्ने तयारी गरेका छन्। एमाले खिमलाल भट्टराईलाई उम्मेद्वार बनाउने पक्का पक्की जस्तै भएको छ, नेताहरूले जानकारी दिएका छन्। त्यस्तै नेपाली काङ्ग्रेसले उम्मेद्वार चयनको प्रक्रिया अगाडि बढाएको छ भने रासपा पनि उम्मेद्वार छनौट प्रक्रियामा चलिरहेको छ। तनहुँको डुम्रेमा बस र माइक्रोबस ठोक्किँदा 11 जना घाइते भएका छन्। तनहुँको डुम्रेमा बस र माइक्रोबस एक आपसमा ठोक्किँदा पृथ्वी राजमार्ग अन्तर्गत बन्दीपुर गाउँपालिका 4 डुम्रे नजिकै बस र माइक्रोबस ठोकिएका हुन्। दुर्घटना परेका 11 जना घाइते भएका छन्। जिल्ला प्रहरी कार्यालय तनहुँका अनुसार घाइते मध्ये 2 जनाको अवस्था गम्भीर रहेको छ। गम्भीर घाइतेहरूको मोती क्लिनिकमा उपचार भइरहेको छ भने बाँकी 9 जना डुम्रे लक्ष्मी अस्पतालमा उपचार भइरहेको छ। बागमती प्रदेश 01006 ख 6503 नम्बरको माइक्रोबस र काठमाडौँबाट दमौलीतर्फ आउँदै गरेको भन्ने विपरीत दिशाबाट आउँदै गरेको ग 1 ख 7321 नम्बरको बससँग ठोकिँदा उक्त दुर्घटना हुन पुगेको हो। प्रहरीका अनुसार दुर्घटनाको कारणबारे अहिलेसम्म खुलेको छैन, अनुसन्धान भइरहेको छ। ओलीलाई प्रचण्डको जवाब, टियु मैले हेरेकै छु, तपाईले हावादारी गफ दिनुभयो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले केपी शर्मा ओलीको हावादारी गफले देश बर्बाद भएको बताएका छन्। संसद भवन बाहिर सञ्चारकर्मीहरूसँग कुरा गर्दै उनले प्रधानमन्त्रीले हावादारी गफ मात्रै दिएको आरोप लगाएका छन्। आफू किर्तिपुर स्थित त्रिभुवन विश्वविद्यालयको क्रिकेट रङ्गशाला निर्माण कार्य निकायको र आफूले सदनमा बोलेको कुरा भन्दै यतिबेला फरक नपर्ला बताइरहेका छन्। तर हिजो मात्रै प्रधानमन्त्री ओलीले संसदमै सम्बोधन गर्ने क्रममा टियुको अवस्थाबारे सँगै गएर अनुगमन गर्न प्रचण्डलाई आग्रह गरेका थिए।
सोही विषयमा जवाब दिँदै प्रचण्डले भनेका छन्, टियु मैले हेरिरहेको छु, मैले सदनमा बोलेको कुरा ठिक छ, उहाँले त्यसलाई मात्रै सम्झिनु भएछ, ठिकै छ। प्रधानमन्त्रीको धरातल छोडेर हावादारी गफ दिएको भन्ने आरोप समेत लगाएका छन्। गफ दिँदा जे बोले पनि हुन्छ, अर्थात् धरातलमा टेकेर भन्नु सक्नु पर्दछ, अर्थात् धरातलमा के भएको छ भन्ने कुराहरू यथार्थ हुनु पर्दछ। जहाँ धरातल छोडेर हावादारी गफ जानुहुन्छ त्यस्तो मान्छेलाई देशको प्रधानमन्त्री भन्न पनि लाज लागेको प्रचण्डले केपी ओलीलाई भनेका छन्। तर प्रचण्ड र केपी ओलीको यो जुहारी सधैँ चलिरहने गरेको छ। प्रचण्ड र केपी ओली पानी बारबारको समेतमा यति बेला पुगिरहेका छन्। यस्तो अवस्थामा यिनीहरूले देशको विकास गर्लान् भन्ने विषयमा पनि निकै अर्थपूर्ण रूपमा हेर्न थालिएको छ। सबै अहिलेका पुराना नेताभरि हावादारी मात्रैमा अडिरहेका छन्। नारायणकाजीको अर्थपूर्ण दौडधुप वाम एकताको ढोका खोल्न सक्ला? पछिल्लो समय नेकपा माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायणकाजी श्रेष्ठको राजनीतिक दौडधुप सक्रियता बढ्दै गएको छ। खास गरी कम्युनिस्ट पृष्ठभूमिका नेताहरूसँग बाक्लो भेटघाट जुटेको श्रेष्ठले साउन महिनाभित्रै मात्र पनि नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनाल, पूर्व प्रधानमन्त्री झलनाथ खनाल, महासचिव घनश्याम भूषाल तथा नेकपाका महासचिव नेत्रविक्रम चन्द्र विवलक मात्र होइन, जसपा नेपालका अध्यक्ष उपेन्द्र यादव लगायतका नेताहरूसँग पनि भेटवार्ता गरिरहेका छन्। यादव नेतृत्वको जनमत समाजवादी पार्टी नेपाल चार दलीय समाजवादी मोर्चाबाट केही समय अघि बाहिरिएको थियो। समाजवादी मोर्चामा रहेका बाहेक अन्य दलका नेता तथा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीसँग समेत भेटवार्तामा जुटेका श्रेष्ठले पछिल्लो सक्रियता पुनः वाम एकताको ढोका खोल्न सक्ने कतिपय वाम बुद्धिजीवीहरूको भनाइ छ। विभिन्न पार्टीका नेताहरूसँगको भेटवार्ता सुरु गर्नु अघि श्रेष्ठले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीसँग भेटेर लामै संवाद गरेका थिए। भण्डारीसँगको भेटपछि श्रेष्ठले वाम एकता विचारधारा राख्ने पार्टीहरूबीच एकता र सहकार्य मोड दिएको श्रेष्ठको निकट स्रोतले बनाएको थियो। नेकपा माओवादी केन्द्रको साउन 19 गते सम्पन्न स्थायी कमिटी बैठकले समान विचार भएका पार्टीहरूसँग एकीकरण गर्ने प्रक्रिया अघि बढाउने निर्णय गरेपछि श्रेष्ठले आफ्नो सक्रियता बढाउँदै वाम एकताको नेताहरूसँग संवाद गर्न र छलफलमा तीव्र रूपमा जुटिरहेका हुन्। नेपालले लोकतान्त्रिक व्यवस्था, नेपाली कम्युनिस्ट आन्दोलन, वाम पार्टीहरूको एकता तथा देशभक्तहरूको विचार सहकार्य गर्नुपर्ने पक्षमा उभिँदै आएका श्रेष्ठले पछिल्लो पहल दौडधुप वाम एकता पक्षधरको सकारात्मक रूप लिन थालेका छन्। अहिले वामपन्थी शक्तिहरू साना ठुला गरेर 20 टुक्रामा छन्। तिनीहरूलाई एकीकरण गरेर 2-3 वटा मात्रै बनाउन सके पनि देशका लागि राम्रै हुन्छ। वरिष्ठ पत्रकार शम्भु नारायण बस्नेतले भने, नेपालको राजनीतिक अहिले एक किसिमको ध्रुवीकरणको अवस्थामा छ। वामपन्थी भित्रै पनि एमालेको एउटा ध्रुवी छ भने एमालेको विपरीत अर्को ध्रुवी र अर्गनाइजेसन प्रयास भइरहेको छ। यो के हो? वाम एकतामा ध्रुवीकरणका लागि भइरहेको प्रयासलाई सकारात्मक रूपमा लिन सकिए पनि पार्टीको तर्फबाट श्रेष्ठले पाउने अधिकार कति छ भन्नेमा विशेष अर्थ रहेको बताइएको छ। कुनै पनि मानिसलाई केही गर्न अधिकार प्राप्त हुनुपर्छ। बस्नेतले भने, नारायणकाजीले अहिले झलनाथ खनाल, नेत्रविक्रम चन्द्र वा अन्य नेताहरूसँग भेट मात्र हुँदैन, सहमति गर्ने अधिकार पनि हुनुपर्छ, जसको नतिजा आउन सहज हुन्छ। माओवादीमा धेरैजसो अधिकार अध्यक्ष प्रचण्डमा मात्र रहेको श्रेष्ठले गरिरहेको प्रयासले कतै सार्थक हुने त हो भन्ने पनि आशंकाहरू पैदा भइरहेका छन्। बस्नेतको भनाइ छ, किनभने अधिकार जति अध्यक्ष प्रचण्डले मात्रै लिने र नारायणकाजीले वातावरण बनाउने तर त्यो लागू नगर्ने हो भने काट्टु मात्र रहने बताइएको छ। अर्का पत्रकार देवप्रकाश त्रिपाठी कम्युनिस्ट नेता निर्मल लामाबाट दीक्षित भएका नारायणकाजी श्रेष्ठ पछिल्लो कालखण्डमा वाम एकताहरूको नेताहरूको विशिष्ट भूमिकामा रहँदै आएका छन्। उहाँ आफूलाई राष्ट्रको नाममा सर्वश्रममा लिनुहुन्छ, व्यवस्था बाटै देखिन्छ। त्रिपाठीले भने यो काम उपयुक्त हो भने लागेको छ भने निर्णय गर्न पछि नहट्ने उहाँको स्वभाव देखिन्छ। निजी स्वार्थका लागि पछि नहट्ने तर देशहितका लागि हो भने पार आफू जे पनि गर्न सक्ने उनको भनाइ रहिरहेको छ। एक घण्टा अगाडि नै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अध्यगमन क्षेत्रमा प्रवेश गर्न आग्रह गरिएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यगमन कार्यालयले यात्रुहरूलाई उड्डान समयभन्दा कम्तीमा एक घण्टा अगाडि नै प्रस्थान गर्न अध्यगमन क्षेत्र प्रवेश गर्न अनुरोध गरेको छ। अध्यगमन कार्यालयले विशेष गरी रातिको समयमा प्रस्थान डेस्कमा यात्रुहरूको अत्यधिक चाप रहँदा प्रतिक्रियामा ढिलाइ हुने सम्भावना बढ्दै गएको आग्रह गरेको छ। यसका लागि सहज बनाउन नागरिक उड्डान प्राधिकरणको रात्रिकालीन उड्डान तत्कालीन लचिलो बनाउने तथा सबै अन्तर्राष्ट्रिय उड्डान गर्ने वायु सेवा कम्पनीहरूलाई यात्रुहरूलाई उड्डान समयभन्दा कम्तीमा 1 घण्टा अगावै चेक गर्न गराई अध्यागमन क्षेत्रमा प्रवेश गराउने व्यवस्था गर्न अनुरोध गरेको विभागले जानकारी दिएको छ। गृहमन्त्रीले न्यायालय प्रभावित पार्न खोजेको रासपाको आरोप छ। यति बेला राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले गृहमन्त्री रमेश लेखकको न्यायालय प्रभावित पार्न खेलेको भूमिकामा आरोप लगाएको छ। बिहिबार प्रतिनिधि सभाको बैठकमा सुरु भए लगतै सभामुख समय लिएर बोल्दै रासपाकी सांसद डाक्टर चन्दा कार्कीले भनिन्, मानव तस्करीको कुरा मात्र होइन, न्यायालय जहाँ गृहमन्त्री रमेश लेखकको हस्तक्षेपको बारेमा पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीज्यूको प्रष्ट अभिव्यक्ति सार्वजनिक भइसकेको छ। गत सोमबार रूपन्देही जिल्ला अदालतमा रवि लामिछानेको निवेदनमाथि पेशी चढेको दिन गृहमन्त्रीकै कार्यकक्षमा उजुरी पारिएको कार्कीले आरोप लगाएकी छिन्। त्यसैगरी प्रतिनिधि लिपमा पनि प्रतिलिपि उहाँको सचिवालयबाट पनि आएको उनले सूचना पाएको समाचारमा छरपष्ट आएको सांसद कार्कीले बताएकी छन्। रूपन्देही 3 उपनिर्वाचनका लागि 27 दलले दिए 28 निवेदन। रूपन्देही 3 मा हुने प्रतिनिधि सभा उपनिर्वाचनका लागि यति बेला 27 दलले निवेदन दिएका छन्। निर्वाचन आयोगले दल दर्ताका लागि यही साउन 21 देखि 27 गतेसम्म निवेदन दिने म्याद तोकेको थियो। उक्त अवधिमा निर्वाचन आयोगमा 27 दलबाट 28 निवेदन परेको आयोगले जनाएको छ। पार्टीको आन्तरिक विवादका कारण नागरिक उन्मुक्ति पार्टी नाउपाका दुई समूहले छुट्टा छुट्टै निवेदन दर्ता गराएका छन्। नाउपाबाट संरक्षण रमेश लाल चौधरी पक्षबाट रामलाल डगौवाको साउन 23 गते दल दर्ताका लागि निवेदन दिएका थिए। डगौराले पनि निवेदनको दर्ता नम्बर 6 हो भने अध्यक्ष रञ्जिता श्रेष्ठले भने अन्तिम दिन 27 गते दल दर्ताका लागि निवेदन दिएकी थिइन्। उनको दर्ता नम्बर 25 कायम रहेको छ। यही साउन 15 गते नाउपाले रञ्जिता श्रेष्ठलाई हटाएर लालवीर चौधरीलाई अध्यक्ष घोषणा गरेको थियो। गरे लगत्तै निर्वाचन आयोगमा पदाधिकारी अवधिको रूपमा गर्न निवेदन दिएको आयोगले श्रेष्ठलाई नै अध्यक्षको निरन्तरता दिने निर्णय गरिसकेको छ। उपनिर्वाचनका लागि निवेदन दिने अन्य दलहरूमा नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेकपा माओवादी केन्द्र, जसपा र समाजवादी पार्टी, एकीकृत समाजवादी पार्टी, राष्ट्रिय जनमोर्चा पार्टी लगायतका अन्य पार्टीहरू छन्। आयोगको निर्वाचन कार्यतालिका अनुसार निवेदन उप छानबिन गरी भदौ 1 गते स्वीकृत दलको नामावली प्रकाशन गरिनेछ। रूपन्देही 3 मा रिक्त रहेको प्रतिलिपि सभा सदस्य उपनिर्वाचनका लागि आगामी कार्तिक 17 गते सोमबार मतदाता हुँदैछ र असोज 21 गते उम्मेद्वार दर्ता हुनेछ। राष्ट्रिय प्रजातन्त्र पार्टीबाट निर्वाचित प्रतिनिधि सभा सदस्य दीपक बोहराको निधन भएपछि यो क्षेत्र उपनिर्वाचन हुन लागेको हो। प्रविधि र उद्यमशीलता सक्रिय युवा माओवादी केन्द्रमा प्रवेश। प्रविधि र उद्यमशीलता सक्रिय युवा नेकपा माओवादी केन्द्रमा प्रवेश गर्न थालेका छन्। प्रदेश गर्नेहरूमा सफ्टवेयर इन्जिनियर धाम भट्टराई र प्रस्ताव कर्ण र सञ्चारकर्मी तुलसी सापकोटा र जनता पेन्टर निर्देशक ओल्जेल पाण्डे, होम बहादुर राणा छन् भने उनले अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डजीले निजी निवास खुमलटारमा पार्टीले स्वागत गरेको छ। नवप्रवेशीलतालाई पार्टीमा स्वागत गर्दै अध्यक्ष प्रचण्डले प्रविधि र उद्यमशीलतामा सक्रिय युवाहरूको पार्टीमा प्रवेशले माओवादी केन्द्रलाई अझ सशक्त बनाउने मद्दत पुग्ने विश्वास गरेका छन्। प्रचण्डले दल पुँजीगत निरुत्साहित हुँदै राष्ट्रिय पुँजीको संरक्षणका लागि माओवादी केन्द्र निरन्तर सङ्घर्ष गरेको उल्लेख गर्दै प्रवेश गर्ने युवाहरूलाई आगामी दिनमा पार्टीको नीतिगत तथा सङ्गठनात्मक अभियानमा सक्रिय योगदान गर्दै उत्पादन र उद्यमशीलतामा लगानी गराउन सक्ने क्षमता राख्ने उनले बताइरहेका छन्। कारागारको संरचना सुधार गर्नुपर्नेमा सांसदहरूको जोड छ। प्रतिनिधि सभाको आज बसेको बैठकमा सांसदहरूले विशेष समयमा बोल्दै समसामयिक विषयहरूमा विविध समयमा आफ्ना धारणाहरू व्यक्त गरेका छन्। नेपाली काङ्ग्रेसका सांसद नारायण प्रकाश साउदले नेपालको कारागारमा क्षमताभन्दा दोब्बर कैदीबन्दी भएको भिडबाट।